युवाहरूमा चाहिँ यो जिममा चाहिँ खालि स्वास्थ्यको लागि मात्र होइन, म देश र अन्तर्राष्ट्रिय मेडल जिताउँछु र म चाहिँ एउटा चाहिँ के त भन्दा प्रोफेसनल रूपले पनि अगाडि जान सक्छु र हामी आत्मनिर्भर पनि खेलबाट आत्मनिर्भर हुन सक्छौँ भन्ने एउटा सोचका साथ कसरी लैजाने भनेर प्रज्ञा स्मृति प्रतिष्ठानका चाहिँ बोर्ड सदस्यहरू सदस्यसँग बोल्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यदि यो राम्रो तरिकाले लाने हो भने यसलाई चाहिँ एउटा ब्रान्ड बनाएर निरन्तर लैजाने भन्ने एउटा छलफलको विषय चाहिँ बनिसकेको छ।
फिटनेसको लागि कतिको टाइम दिनुभएको छ?
दिन्छु, भ्याएसम्म म दिनको 1 घन्टा चाहिँ आफ्नो लागि।
1 घन्टा। तपाईँ सम्पूर्णले सुन्नुपर्ने देशको त्यो युवा हो जसले देशलाई लिड गर्छु भनेर एउटा जोस जागर सहित अगाडि बढेको एउटा युथ डाइनामिक लिडर हुनुहुन्छ। उहाँ पनि उहाँले नै त आफ्नो लागि दिनमा 1 घन्टा दिँदै हुनुहुन्छ भने तपाईँले पनि तपाईँ खेलाडी सँगसँगै तपाईँ सम्पूर्णले बुझ्नुपर्ने कुरा, तपाईँको सेक्रेट म्यासेज उहाँहरूलाई के छ? स्वस्थ रहनलाई के गर्नुपर्छ?
स्वस्थ रहनलाई त्यही हो, 1 घन्टा चाहिँ एक्सर्साइज गरौँ, स्वस्थ रहौँ।
1 घन्टा चाहिँ एक्सर्साइज गरौँ। हजुरलाई धन्यवाद यो टाइम दिनुभयो। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्।
सबै जिल्ला, प्रदेश तथा विभिन्न क्लबहरूका महिला पुरुष गरी अनुमानित 100 जना खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरेका छौँ। महिलातर्फको खुल्ला तौल समूहमा प्रथम हुने खेलाडीलाई नगद रु 1 लाख तथा मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः फाइनल खेलको प्रतिस्पर्धाबाट प्रत्येक पुरुष वजन समूह प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः प्रथम मिस्टर प्रज्ञा स्मृतिको उपाधिसहित नगद पुरस्कार रु। यस प्रतियोगितामा विभिन्न विधाका पुरस्कारको कुल राशि 12,10,000 रहेको छ। प्रतियोगिताको कुल खर्च 35,35,000 हुने अनुमान गरिएको छ।
हामी आज प्रथम प्रज्ञा स्मृतिको प्रेस रिलिजमा छौँ र तपाईँले धेरै अपडेट हेरिसक्नु भएको छ। अफिसियल अपडेट निर्देशक गङ्गा दाहालज्यूबाट धेरै कुराहरू सुनिसक्नु भएको छ। सँगै हरेक इभेन्टको बिहाइन्ड the scene एउटा त्यस्तो व्यक्ति हुन्छ जसले अहोरात्र खटेर यो इभेन्टलाई सफल बनाउन रविन्द्र श्रेष्ठजी हुनुहुन्छ। सहसंयोजकको रूपमा आफूलाई ल्याउँदै गर्दा तर सम्पूर्ण रातो दिन नभनिकन प्रथम प्रज्ञा स्मृतिलाई सफल र भव्य बनाउन अहोरात्र खट्नु भएको छ। रविन्द्रजी, यहाँलाई स्वागत छ।
सर्वप्रथम नमस्ते। म मेरो फिटनेसलाई सबैभन्दा पहिला सुरु नमस्ते चढाउन चाहन्छु। उनीहरूले मलाई यो सानो कुराहरू राख्नको लागि निमन्त्रणा दिनुभयो। हाम्रो सुरेश देवा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले सम्पूर्ण तयारीसहित प्रथम प्रज्ञा स्मृतिको प्रेस रिलिज पनि भइसकेको छ। धेरै कुराहरू त खुलासा भइसकेको छ, प्राइज मनी पनि खुलासा भइसकेको छ। तर योभन्दा अगाडि प्रज्ञा स्मृतिले साइक्लिङ संस्करण गर्दै आएको थियो, पहिलो, दोस्रो र तेस्रो। तपाईँकै अग्रसरतामा बडी बिल्डिङ, फिटनेस, शारीरिक सुसङ्गठनमा तपाईँले लिएर आउनु भएको छ कि यो प्रथम प्रज्ञा स्मृतिले कन्टिन्युस पहिलो, दोस्रो, तेस्रो हुँदै यो ब्रान्ड बन्ने हो कि होइन, यो टेस्ट मात्रै गर्न आयो के छ यसमा?
अब सबभन्दा पहिला सुरु के त भन्दा मैले प्रथम साइक्लिङ प्रतियोगिता प्रज्ञा स्मृति प्रथम साइक्लिङ प्रतियोगिता गरेर तेस्रोसम्म आइपुग्दाखेरि चौथोको पालामा चाहिँ उहाँहरूको टेक्निकल चाहिँ अफिसियली टेक्निकल प्रब्लमहरू भएको कारणले चाहिँ पनि र साथसाथै म पनि एउटा बडी बिल्डिङ क्षेत्रबाट 4-8 वर्ष चाहिँ उपाध्यक्ष पद खाएर यही क्षेत्रमा लागेको कारणले पनि मैले चाहिँ के सोचेँ भने अब बडी बिल्डिङलाई एउटा तरिकाले चाहिँ प्रज्ञा स्मृति प्रतिष्ठानले चाहिँ यो बडी बिल्डिङलाई चाहिँ हाम्रा साथीहरूलाई चाहिँ कसरी चाहिँ अगाडि लैजान सक्छ, बडी बिल्डिङको कसरी विकास हुन सक्छ र हरेक युवाहरूमा चाहिँ यो जिममा चाहिँ खालि स्वास्थ्यको लागि मात्र होइन, म देश र अन्तर्राष्ट्रिय मेडल जिताउँछु र म चाहिँ एउटा चाहिँ के त भन्दा प्रोफेसनल रूपले पनि अगाडि जान सक्छु र हामी आत्मनिर्भर पनि खेलबाट आत्मनिर्भर हुन सक्छौँ भन्ने एउटा सोचका साथ कसरी लैजाने भनेर प्रज्ञा स्मृति प्रतिष्ठानका चाहिँ बोर्ड सदस्यहरू सदस्यसँग बोल्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यदि यो राम्रो तरिकाले लाने हो भने यसलाई चाहिँ एउटा ब्रान्ड बनाएर निरन्तर लैजाने भन्ने एउटा छलफलको विषय चाहिँ बनिसकेको छ। अब मलाई आशा के छ भने फेडरेसन र साथसाथै टेक्निकल, साथसाथै खेलाडी, साथसाथै हामी स्वस्थ हुनको लागि र यदि फिजिकल फिटनेस जसले माया गर्छ त्यसले चाहिँ माया गरिदिनु हो भने पक्कै पनि नेपालका चाहिँ फिजिकल फिटनेस र बडी बिल्डिङमा लागेका युवाहरूले चाहिँ नेसनल मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूले चाहिँ केही कुराहरू हासिल गर्नुहुन्छ र हाम्रो देशलाई उच्च राखेर सबैभन्दा अग्रपन्थीमा चाहिँ राख्नुहुन्छ। र मलाई के पनि थाहा छ भने चाहिँ अहिलेसम्म पनि हाम्रा चाहिँ बडी बिल्डिङ साथीहरू, फिजिकल फिटनेस साथीहरू, फिजिक्सका साथीहरूले चाहिँ खेलाडी साथीहरूले चाहिँ नाम त राखिसकेका छन्, अझ पनि प्रज्ञा स्मृति प्रतिष्ठानले केही कुरा टेवा पुर्याउन सक्छ कि भन्ने हेतुका साथ हामी अगाडि बढेका छौँ। मलाई आशा छ कि यसले चाहिँ एउटा निरन्तर लैजानेछ र तपाईँहरूको साथ, सपोर्ट र माया पाउनेछ भन्ने आशा लिएका छौँ।
रविन्द्र श्रेष्ठ उहाँ आफू पनि एउटा अब्बल खेलाडी हुनुहुन्थ्यो। आफ्नो करियर खेल जगतबाटै सुरु गर्नुभयो, फिटनेसबाटै, बडी बिल्डिङबाटै सुरु गर्नुभयो र पछिल्लो समय राष्ट्रिय खेलकुद परिषदमा तपाईँ अफिसियल।
म अहिले खास धन्यवाद, म चाहिँ अहिले खास राष्ट्रिय खेलकुद परिषदको चाहिँ प्रशिक्षकको रूपमा छु, प्रशिक्षकको रूपमा छु र अहिले चाहिँ हामीले चाहिँ fitness strength and weight training गराउँछौँ र अहिले चाहिँ खेलकुद परिषद र खेलकुद मन्त्रालयले एउटा क्लोज क्याम्प राखेको छ। त्यो मिसन 26 एसियन गेम जापानमा हुँदैछ। त्यसको लागि चाहिँ 11वटा टिमहरू राखेका छन्। त्यसलाई चाहिँ मैले निरन्तर बिहान र बेलुका हामीले चाहिँ physical fitness, strength and weight training चाहिँ गराइरहेको पनि हुन्छ।
मैले तपाईँलाई यो रविन्द्र श्रेष्ठज्यूको इन्ट्रोडक्सन किन पनि गराएँ भने खेलमा खेलाडीलाई र आफ्नो खेल क्षेत्रलाई कति बुझेको व्यक्तिले यो इभेन्ट सञ्चालन गर्दैछ भन्ने कुराले पनि माने राख्छ। तपाईँ सम्पूर्ण खेलाडीले पनि बुझ्नुपर्ने हुनेछ कसले चाहिँ यो इभेन्ट सञ्चालन गर्दैछ। प्रथम प्रज्ञा स्मृतिको भव्य र सभ्य रूपमा सञ्चालन हुनेछ, सफलता पाउनेछ भन्ने आशासहित तपाईँ सम्पूर्ण खेलाडीलाई राम्रो तयारी गरिसक्नु भएको छ। आफ्नो बेस्ट पर्फर्मेन्स गर्नुहोस्। सँगै थोरै म तपाईँलाई टेक्निकल टिमसँग गएर अलिकति क्वेसन राख्छु, तपाईँ संयोजक पनि हो। कस्तो छ यसपालिको जजेस प्यानल र जजेस कतिको फेयर हुन्छ, यसमा के छ तपाईँको?
अब मैले चाहिँ स्पेसली हाम्रो टिमले चाहिँ जजेसहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ भनिसकेका छौँ, यसपालि खेलाडीहरूलाई चाहिँ फेयर जजेस गरिदिनुहोस् कि चाहिँ उहाँहरूलाई चाहिँ भोलिका दिनमा चाहिँ आत्मबल बढोस् कि हामीलाई चाहिँ तलमाथि हुँदैन, निष्पक्ष चाहिँ जजेस हुन्छ। त्यो कुरा चाहिँ आत्मविश्वास चाहिँ यो प्रथम प्रज्ञा स्मृति बडी बिल्डिङ चाहिँ च्याम्पियनसिपले चाहिँ एउटा सन्देश पनि दियोस्। हिजो पनि राम्रो गर्नुभएको थियो, अझ यसलाई झनै राम्रो गरिदिनुहोस्, जसले चाहिँ तपाईँहरूकै आधारबाट उहाँहरूले चाहिँ एउटा गति लिने हो, होइन भने स्टप हुनसक्छ। त्यस कारण तपाईँहरूले चाहिँ यसलाई फेयर राम्रो तरिकाले चाहिँ निष्पक्ष हिसाबले चाहिँ गरिदियोस् भन्ने मैले निर्देशन र उहाँहरूलाई चाहिँ अनुरोध पनि गरिसकेको छु। उहाँहरूले हुन्छ भन्ने चाहिँ मलाई चाहिँ वचन व्यक्त गरिसक्नु भएको छ। अब हजुरहरू ढुक्क भएर चाहिँ यस प्रज्ञा स्मृति प्रतिष्ठानले चाहिँ जुन अहिले प्रज्ञा स्मृति चाहिँ body building men's and women's body building championship गर्दैछ, यसमा तपाईँहरू निर्धक्कसँग आएर चाहिँ मेरो चाहिँ क्षमता, मेरो चाहिँ जुन एक्सर्साइज गरेको दिनहरूलाई चाहिँ मैले चाहिँ त्यहाँ न्याय पाउँछु भन्नेसँग ढुक्क भएर आउँदाखेरि हुन्छ। मैले यो तपाईँहरूलाई विश्वास पनि दिलाएका छु र साथसाथै तपाईँहरू तयारी भइरहनु भएको होला। सायद अलिकता केही कुराहरू चाहिँ टेक्निकल रूपले अलिकति ढिला भएको छ, यो कुरा पनि म तपाईँहरूलाई क्षमा याचना माग्दछु। अन्त चाहिँ के हो भन्दा चाहिँ नेक्स्ट इयर चाहिँ हामीले अग्रिम हामी घोषणा गर्ने तयारीमा छौँ। यसको छलफलको विषय बनिरहेको छ। त्यो हाम्रो निर्देशकज्यू, प्रज्ञा स्मृति प्रतिष्ठानका निर्देशकज्यूसँग पनि हामी छलफल गरिरहेका छौँ। सायद हामीले अन the स्पोर्टमै त्यही जुन प्रतियोगितामै नै हामीले चाहिँ घोषणा गर्ने भन्ने कुरा पनि हामी कुरा गरिरहेका छौँ। हेरौँ कतिसम्म चाहिँ हो। म यो बडी बिल्डिङको लागि, यो शारीरिक सुगठनको लागि म निरन्तर लागिरहेको छु। चाहिँ हाम्रा जुन अहिले देवाज्यू हुनुहुन्छ उहाँलाई पनि थाहा छ, त्यसकारण पनि उहाँले माया गरिदिनु भएको होला। सायद यो मेरो लागि पनि सौभाग्य हो र यसरी मेरो फिटनेसले यसरी बडी बिल्डिङको लागि निरन्तर लागिरहनु भएको छ। सायद उहाँको कारणले पनि यो बडी बिल्डिङले युवाहरूले चाहिँ म बडी बिल्डिङ शारीरिक सुगठन गर्नुपर्छ भन्ने चाहिँ सन्देश पुगेको मैले महसुस गरेको छु। यसलाई पनि मेरो फिटनेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी प्रज्ञा स्मृति प्रतिष्ठानको चाहिँ यो खेलको चाहिँ यो प्रतियोगिताको उहाँ चाहिँ मेरो फिटनेस चाहिँ एउटा पार्टनरसिप भएर आउनु भएको छ। यसलाई निरन्तरता लैजाउँ, हातेमालो गरेर र बडी बिल्डिङमा एउटा शारीरिक सुगठनमा एउटा आयाम थपौँ। यसलाई नै म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद रविन्द्रजी, धेरै कुरा खुलासा भइसकेको छ। तपाईँलाई भव्य र सभ्य रूपमा सफलताको शुभकामना सहित तपाईँ सम्पूर्ण खेलाडीलाई शुभकामना छ। स्टेज तपाईँको लागि तपाईँको प्रतीक्षामा छ र हामी सम्पूर्ण नेपाली खेलप्रेमी, शारीरिक सुसङ्गठन खेलप्रेमी प्रथम प्रज्ञा स्मृतिको च्याम्पियनको प्रतीक्षामा छ। Wish you all the best, all of you athletes. Thank you.
Pragya Smriti प्रतिष्ठानबाट आयोजना गरिए प्रथम प्रज्ञा स्मृति पुरुष तथा महिला शारीरिक सुगठन प्रतियोगिताको अन्तिम तयारीको बारेमा जानकारी गराउने उद्देश्यले आज हामीले यस स्थानमा पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र म अब यो कार्यक्रमलाई ढिलो नगरिकन सञ्चालन गर्नको लागि सर्वप्रथम यस पत्रकार सम्मेलनको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि श्री सन्त कुमार दाइरे, जो उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई म अनुरोध गरेँ। र त्यस्तै गरेर यस प्रथम प्रज्ञा स्मृति पुरुष तथा महिला खुल्ला शारीरिक सुगठन प्रतियोगिताका प्रमुख अतिथि श्री गङ्गा दाहालज्यू, जो उहाँ प्रज्ञा स्मृति प्रतिष्ठानका निर्देशक पनि हुनुहुन्छ र उहाँको निर्देशनबाट नै आज हामी यस प्रथम प्रज्ञा स्मृति पुरुष तथा महिला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। र त्यस्तै गरेर अन्य म यहाँ ड्यासमा निम्त्याउँछु हाम्रो अतिथिज्यूहरूलाई। श्री विष्णुप्रसाद सापकोटाज्यू, उहाँ प्रज्ञा परिषदको सदस्य पनि हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रा अतिथि आदरणीय श्री विजयलाल कायस्थज्यू, जो नेपाल शारीरिक सुगठन फिटनेस महासङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर यस कार्यक्रमका सहसंयोजक श्री रविन्द्र श्रेष्ठज्यू, उहाँ पूर्व शारीरिक सुगठन तथा फिटनेस महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरेर शारीरिक सुगठन तथा फिटनेस महासङ्घका उपाध्यक्ष श्री राजन श्रेष्ठज्यूलाई पनि म यहाँ आसन ग्रहण गर्नको लागि निम्त्याउँछु। र त्यस्तै गरेर नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका महासचिव अजय बज्राचार्यज्यूलाई पनि म यहाँ डायसमा निम्त्याउँछु। र साथमा यस समितिका यस कार्यक्रमका सल्लाहकार श्री सुनिल मास्केज्यूलाई पनि म यहाँ निम्त्याउँछु। त्यस्तै गरेर श्री नेपाल व्यायाम मन्दिरका अध्यक्ष आदरणीय दाजु नारायण प्रधानज्यूलाई पनि म यहाँ डायसमा निम्त्याउँछु। र त्यस्तै गरेर अब म यथास्थानमा आसन ग्रहणको लागि जिम व्यवसायी सङ्घका अध्यक्ष श्री शोभा गुरुङज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रतियोगिताका समितिका सचिव श्री अरुण कुमार गुरुङज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सदस्य तथा नेपाल बडी बिल्डिङ तथा शारीरिक सुगठनका उपाध्यक्ष श्री रोशन महर्जनज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै काठमाडौँ जिल्लाका शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष श्री सुरेश सुवेदीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतियोगिता समितिका सदस्य अर्जुन वर्णवालज्यू, त्यस्तै गरेर राजेश श्रेष्ठज्यू, राजेन्द्र मान श्रेष्ठ, राजु प्रतियोगिता समितिका सदस्यहरूलाई पनि यता आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मेडिकल समितिका संयोजक श्री राजु डंगोलज्यूलाई पनि आफ्नो आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शारीरिक सुगठनप्रति जनमानसको आकर्षणको लागि केन्द्रबिन्दुकोमा रहेको यस शारीरिक सुगठन खेललाई एउटा प्रतियोगिताको आधारमा प्रतियोगिता सञ्चालन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यस खेललाई पुर्याउनको लागि प्रज्ञा स्मृति प्रतिष्ठानले पहिलोचोटि आयोजना गर्न लागेको पुरुष तथा महिला खुल्ला शारीरिक सुगठन प्रतियोगिता आज हामी यसको अन्तिम तयारीको बारेमा जानकारी गराउन गइरहेका छौँ। र यो सुरु हुनुभन्दा अगाडि म यस प्रथम प्रज्ञा स्मृति पुरुष तथा महिला शारीरिक सुगठन प्रतियोगिताको मुख्य ट्रफीको अनावरण गरिदिनु हुनको लागि आदरणीय प्रमुख अतिथि श्री गङ्गा दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा ओभरअल जित्ने पुरुष खेलाडीले ओभरअल च्याम्पियन ट्रफी प्राप्त गर्नुहुनेछ भने त्यस गरेर महिला खेलाडीहरूको प्रथम हुने खेलाडीले जुन यो दायाँपट्टि रहेको ट्रफी प्राप्त गर्नुहुनेछ। धन्यवाद। हामीले यस प्रतियोगितालाई यही जेठको 24 गते अब आउने शनिबार यही महेन्द्र पुलिस क्लबमा सञ्चालन गर्न गइरहेका छौँ। हामीले यही आजको यस प्लेटफर्म मार्फत, यही पत्रकार सम्मेलन मार्फत नै सम्पूर्ण महानुभावहरूलाई के जानकारी गराउन चाहन्छु भने आगामी शनिबार आयोजना हुने यस शारीरिक सुगठन प्रतियोगिताको फर्महरू साथै यहाँहरूलाई प्रवेश परिचय पत्रको लागि पनि, निमन्त्रणा कार्डको लागि पनि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले त्यो लिएर जान पनि सक्नुहुनेछ। र यस प्रतियोगितालाई अब प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई फेरि एकचोटि विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय पत्रकार मित्रहरू, प्रज्ञा स्मृति प्रतिष्ठान नेपालको प्रचलित कानुन बमोजिम जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरिएको गैर नाफामूलक एक सामाजिक संस्था हो। स्वर्गीय प्रकाश दाहाल र स्वर्गीय ज्ञानु दाहालको स्मृतिमा स्थापित यस संस्थाको नाम छोटकरीमा प्रज्ञा स्मृति प्रतिष्ठान राखिएको छ। विक्रम सम्वत 2030 साल कार्तिक 11 गते चितवनमा जन्मनुभएकी राजनैतिक एवं सामाजिक व्यक्तित्व ज्ञानु दाहालको क्यान्सर का कारण 2070 साल र 2038 साल असार 17 गते जन्मनुभएका राजनैतिक सामाजिक व्यक्तित्व प्रकाश दाहालको 2074 साल मङ्सिर 3 गते अल्पायुमै भएको असामयिक निधनले नेपाली क्रान्तिकारी युवा पङ्क्तिमा ठूलो क्षति पुगेको छ। समाज रूपान्तरणको प्रक्रियामा ज्ञानु र प्रकाश दाहालले खेल्नुभएको अतुलनीय भूमिकालाई स्थापित गर्दै उहाँहरूको स्मृतिमा सामाजिक सेवा, खेलकुद, स्वास्थ्य लगायतका क्षेत्रमा सामाजिक काम गर्ने गरी यस प्रतिष्ठानको स्थापना गरिएको हो। प्रतिष्ठानले स्थापनाकालदेखि नै शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धन, युवाहरूको नेतृत्व विकासका क्षेत्रमा विविध गतिविधि सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा प्रज्ञा स्मृति प्रतिष्ठानको आयोजनामा राष्ट्रिय खेलकुद परिषद तथा प्रदेश खेलकुद विकास परिषद काठमाडौँ बागमती हेटौँडाको सहयोगमा साथै नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घ र काठमाडौँ शारीरिक सुगठन तथा फिटनेस सङ्घको प्राविधिक सहयोगमा आयोजना हुने प्रतियोगिताबारे जानकारी गराउन यो प्रेस नोट जारी गरिएका छौँ। शारीरिक सुगठन खेलले खेलाडीको शरीरलाई स्वस्थ, आकर्षक शारीरिक बनावट तथा शक्ति उपार्जन गर्न मद्दत गर्नुका साथै प्रतिस्पर्धात्मक खेलमा खेलाडीले कलात्मक एवं कुशल तरिकाले आफ्नो शरीरको प्रदर्शन गर्न मद्दत गर्दछ। यसले खेल क्षेत्रको चौतर्फी विकासमा योगदान पुर्याउनुका साथै युवाहरूमा आत्मविश्वास पनि बढाउँदछ। प्रज्ञा स्मृति प्रतिष्ठानले विभिन्न समयमा 72मा तेस्रो संस्करणसम्मको साइक्लिङ प्रतियोगिताहरू सम्पन्न गरिसकेको जानकारी गराउँछौँ। यस वर्ष प्रतिष्ठानले यही 2082 साल जेठ 24 गते शनिबारका दिन नेपाल पुलिस क्लब यही स्थानमा भ्रुकुटी मण्डपमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्ने निर्णय गरेको छ। यस वर्ष प्रतिष्ठानले पहिलो संस्करणमा शारीरिक सुगठन खेलमा आबद्ध खेलाडीहरू सबैलाई समेट्ने गरी राष्ट्रिय स्तरको खुला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्ने जमर्कोका साथ यो प्रतियोगितालाई निरन्तरता दिँदैछौँ। यस प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह अन्तर्गत खेल रहनेछन्। पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी तौलभन्दा माथिका समूहबीच प्रतिस्पर्धा हुनेछ। यसै गरी महिलातर्फ खुला प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धामा सबै जिल्ला, प्रदेश तथा विभिन्न क्लबहरूका महिला पुरुष गरी अनुमानित 100 जना खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरेका छौँ। पुरुषतर्फ प्रत्येक तौल समूहमा पहिलो, दोस्रो, तेस्रो, चौथो तथा पाँचौँ स्थानसम्मका खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक तौलका विजेता खेलाडीहरूलाई मेडल, नगद र प्रमाणपत्रले पुरस्कृत गरिनेछ। महिलातर्फको खुल्ला तौल समूहमा प्रथम हुने खेलाडीलाई नगद रु 1 लाख तथा मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः नगद रु 50,000, 30,000, 20,000 र 10,000 साथै मेडल र प्रमाणपत्रले सम्मान गरिनेछ। एक दिवसीय प्रतियोगितामा फाइनल खेलको प्रतिस्पर्धाबाट प्रत्येक पुरुष वजन समूह प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः रु 5,000, 50,000, 40,000, 30,000 र 20,000 र 10,000 नगदले पुरस्कृत गरिनेछ। प्रथम मिस्टर प्रज्ञा स्मृति शीर्षकको फाइनल प्रतियोगितामा प्रत्येक समूहको समूहगत विजेता खेलाडीहरूबीच प्रतिस्पर्धा गराई सर्वोत्कृष्ट खेलाडीलाई प्रथम मिस्टर प्रज्ञा स्मृतिको उपाधिसहित नगद पुरस्कार रु 2,50,000, ट्रफी र ब्यानरले सुसज्जित गरिनेछ। यस प्रतियोगितामा विभिन्न विधाका पुरस्कारको कुल राशि 12,10,000 रहेको छ। प्रतियोगिताको कुल खर्च 35,35,000 हुने अनुमान गरिएको छ। यसका लागि आवश्यक पर्ने सम्पूर्ण तयारी पुरा भइसकेको बेहोरा समेत जानकारी गराउँछ। प्रतिष्ठानद्वारा आयोजित प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिइसकेका खेलाडीहरूले प्रतिस्पर्धा गर्न पाउनेछन्। यसबाट खेल क्षेत्रको विकासमा सम्पूर्ण महत्त्वपूर्ण योगदान पुग्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा प्रतियोगिताको सफलताका लागि मन, वचन र कर्मले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। प्रतियोगिताका दिन कार्यक्रम स्थलमा उपस्थित भई सदा झैँ समाचार सम्प्रेषणमा महत्त्वपूर्ण सहयोग गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
हाम्रा प्रज्ञा स्मृतिका प्रतिष्ठानका निर्देशक आदरणीय गङ्गा दाहालज्यूले यहाँहरूलाई पढेर सुनाउनु भयो। यस प्रतियोगितालाई हामीले 23 गते 8 बजीबाट दशरथी रङ्गशालामा रजिस्ट्रेसनको कामहरू अगाडि बढाउनेछौँ, जसमा 55, 60, 65, 70, 75 सोभन्दा माथिका तौल समूहको समूहगत हामीले वेइङको कार्यतालिका रहेको छ भने त्यसपछि लगत्तै हामीले महिलाहरूको पनि यो ओपन बडी बिल्डिङ भएको हुनाले उहाँहरूको रजिस्ट्रेसनको कार्यहरू अगाडि बढाउनेछौँ। र त्यसपछि हामीले भोलिपल्ट अर्थात् ज्येष्ठ 24 गते हामीले यही नेपाल पुलिस क्लबमा हाम्रा नेकपा माओवादीका अध्यक्ष आदरणीय पुष्पकमल दाहालज्यूको प्रमुख आतिथ्यमा हामीले यस प्रथम पुरुष तथा महिला प्रज्ञा स्मृति शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। यही पहिलोचोटि भएको हिसाबले र हामीले बारम्बार यो मिटिङहरूमा सल्लाह भएको बमोजिम अब यसलाई एउटा प्रज्ञा स्मृतिको ब्रान्डको रूपमा हामीले अगाडि बढाउनेछौँ र यो शारीरिक सुगठन खेललाई जति यो माथिल्लो लेभलमा पुगेको छ त्यसबाट खेलाडीहरूलाई आबद्ध गरेर राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूलाई पहिचान बनाउनको लागि यही प्रज्ञा स्मृति प्रतिष्ठानबाट आयोजना हुने प्रतियोगिताबाट पनि यसले सहयोग पुर्याउनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र अब यो प्रेस विज्ञप्तिबाट यहाँहरूलाई कुनै किसिमको जिज्ञासाहरू भएमा कृपया फ्लोरमा राखिदिनुको लागि पनि म आदरणीय पत्रकार महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रत्येक वेट क्याटेगोरीको इभेन्टमा हामी 7-7 जनाको जजेसको प्यानलहरू हुन्छ। त्यो हिसाबले जजेस टिमहरू हाम्रो सेट भइसकेको छ। पुरुषहरूको 5वटा अनि महिलाको एउटा ओपन, त्यसपछि अनि ओभरअल च्याम्पियनसिप, सबैमा हाम्रो 7-7 जनाको जजेस टिम हुन्छ, प्यानल हुन्छ। नाम त्यतिखेर नै हामी एनाउन्स गर्छौँ र कुन प्यानलमा जज कति नम्बर टेबलमा को जज भन्ने कुरा त्यो लास्ट मिनटसम्म पनि त्यो जज आफैलाई पनि थाहा हुँदैन कि म कति नम्बर टेबलमा हुन्छु भनेर भन्ने कुरो।
र हामीले बारम्बार यो प्रत्येक वर्ष जस्तो 5-6वटा अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतियोगिताहरू आयोजना नै गरिरहेको हुनाले यहाँहरू पनि सबैजना त्यसप्रति जानकार नै हुनुहुन्छ। त्यसकारणले म आजको यस प्रज्ञा स्मृति प्रतिष्ठानद्वारा आयोजना गरेको प्रथम महिला तथा पुरुष शारीरिक सुगठन प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि जुन यहाँहरू पत्रकार मित्रहरूको आजको उल्लेख्य यहाँ उपस्थिति रहनुभएकोमा म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यस प्रतियोगिताको बारेमा यो प्रतियोगितालाई कुनै पनि खेलाडीहरूले भाग लिन सक्नेछन्, कुनै पनि, चाहे त्यो अन्तर्राष्ट्रियमा मेडल लिइसकेका होस्, चाहे भर्खर स्टार्टअप गरेका खेलाडीहरूले होस्, उहाँहरू सबैले चाहिँ भाग लिन सक्नेछन्। र यति भन्दै म यस प्रतियोगितालाई अझ भव्य एवं सभ्य रूपमा सफल पारिदिनुको लागि यहाँहरूको अथक प्रयास, यहाँहरूको सहयोगले, यहाँहरूको समाचार सम्प्रेषणले यसलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले यहाँहरूको सहयोग र सद्भावको अपेक्षा राख्दै आजको यस पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु र म प्रमुख अतिथि लगायत सम्पूर्ण ड्यासमा आसीन हुने व्यक्तित्वहरूलाई धेरै धन्यवाद दिँदै आदरणीय पत्रकार मित्रज्यूहरूलाई उहाँहरूको उपस्थितिले हामी निकै नै उत्साहित भएका छौँ र यसलाई सफल पार्नको लागि यहाँहरूको सहयोगको अपेक्षा गर्दै फेरि एकचोटि म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते।
भर्खरै प्रथम प्रज्ञा स्मृतिको प्रेस रिलिज गर्नुभयो एज अ निर्देशक, धेरै कुराहरू पनि खुलासा भयो। प्रथम, दोस्रो, तेस्रो एकदमै ह्युज अमाउन्टमा यो नेपाली खेल जगतमा नेपाली खेलाडीहरूलाई एकदमै खुसीको कुरा हो। प्रज्ञा स्मृतिले पहिलो प्रेस रिलिज गरिसकेको छ, सम्पूर्ण तयारी भइसकेको भन्नुभएको छ।
कस्तो छ तपाईँहरूले लास्ट आवरमा हेर्दै गर्दा यो तयारीलाई कसरी हेर्नु भएको छ र यो शारीरिक सुसङ्गठनको पहिलो संस्करणलाई कसरी हेर्नु भएको छ?
हजुर, यो चाहिँ हामीले यो प्रज्ञा स्मृति प्रतिष्ठानको जुन यो प्रतियोगिता हामीले वर्ष पछि गर्दै आइरहेका छौँ, 3 वर्षसम्म भरतपुरमा लगातार 3 वर्षदेखि गर्दै आएको। यसपालि चाहिँ यो शारीरिक सुगठन प्रतियोगिता गरौँ भन्ने साथीहरू सबैको सल्लाहले लगभग सबै तयारी पुरा भइसकेको छ। अरू सबै कुराहरू त अघि प्रेस नोटमा पनि आइसकेको छ।
धेरै कुरा प्रेस नोटबाट हामीले तपाईँले नै पढेर सुनाउनु भयो, धेरै कुराहरू खुलासा पनि भइसकेको छ। नेपाली शारीरिक सुसङ्गठन खेलाडीहरूलाई एकदमै हर्ष उल्लासका साथ उहाँहरू जोस जागरका साथ तयारी हुनुभएको छ भन्ने हामी आशा गर्छौँ। तपाईँ आफै पनि युवा हुनुहुन्छ, खेल जगतमा शारीरिक सुसङ्गठनलाई कतिको बुझ्नु भएको छ?
मलाई त्यति धेरै त अब यो खेलकुदप्रति त्यति मलाई आइडिया छैन होइन, तर अब खेल त अब यसै पनि स्वास्थ्यको लागि सबै अब फिटनेसको लागि राम्रो कुरा हो। अब
मैले त्यति धेरै कम्प्लिकेसन क्वेसन त तपाईँले ल्याएन, तर पनि स्वास्थ्यको लागि खेलकुद भन्दै गर्दाखेरि पनि फिटनेस, यो बडी बिल्डिङ, शारीरिक सुसङ्गठन भन्ने बित्तिकै नितान्तै एउटा व्यक्तिको स्वास्थ्यसँग जोडिन्छ। तपाईँले चाहिँ आफूलाई फिटनेसको लागि कतिको टाइम दिनुभएको छ?
दिन्छु, भ्याएसम्म म दिनको 1 घन्टा चाहिँ आफ्नो लागि।
1 घन्टा। तपाईँ सम्पूर्णले सुन्नुपर्ने देशको त्यो युवा हो जसले देशलाई लिड गर्छु भन्ने एउटा जोस जागर सहित अगाडि बढेको एउटा युथ डाइनामिक लिडर हुनुहुन्छ उहाँ पनि। उहाँले नै त आफ्नो लागि दिनमा 1 घन्टा दिँदै हुनुहुन्छ भने तपाईँले पनि तपाईँ खेलाडी सँगसँगै तपाईँ सम्पूर्णले बुझ्नुपर्ने कुरा, तपाईँको सेक्रेट म्यासेज उहाँहरूलाई के छ? स्वस्थ रहनलाई के गर्नुपर्छ?
स्वस्थ रहनलाई त्यही हो, 1 घन्टा चाहिँ एक्सर्साइज गरौँ, स्वस्थ रहौँ।
1 घन्टा चाहिँ एक्सर्साइज गरौँ। हजुरलाई धन्यवाद यो टाइम दिनुभयो। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्।
अरू थुप्रै सेक्टरहरू छन्, तर खेलकुदलाई नै रोज्नुको कारण चाहिँ के हो?
रोज्नुको कारण चाहिँ अब त्यही हो, स्वस्थ युवाहरूलाई टार्गेट गरेरै गरेको। अब फेरि हाम्रो प्रज्ञा भनेपछि प्रकाश र ज्ञान दाहाल भन्ने आउँछ, उहाँहरू पनि युवा अवस्थामै होइन, त्यस्तो भएको भएर पनि हामीले युवाहरूमा फोकस्ड के गर्ने त भन्दाखेरि अब खेलकुद नै बढी।
आज तपाईँ यो प्रज्ञा स्मृति प्रतिष्ठानले यो प्रेस मिट गरिराख्दाखेरि प्रकाश दाहाल र प्रज्ञा दाहाललाई कसरी सम्झना गर्नुहुन्छ पारिवारिक रूपमा पनि र एउटा राष्ट्रले जुन होनहार युवा हिमायो कसरी सम्झना गर्नुहुन्छ?
उहाँहरूलाई सम्झना गर्ने त म त एज अ दिदी, भाइको त दिदी, अब दिदीको बहिनी भएको हिसाबले पनि अब उहाँहरूलाई सम्झना गर्ने त अब धेरै कडा छ होइन। अब उहाँहरू युवा अवस्थामा जसरी चाहिँ असामयिक उहाँहरूको निधन भयो, त्यसले गर्दाखेरि अब युवा जनहरूलाई चाहिँ अलिकति फिटनेसको पनि होस् भनेर पनि हामी